आमा भर्खर भात खानु भयो क्या तपाईँले त? भर्खर भात खाँदै हो क्या?
होइन, भात खाएर एकैछिन रेस्ट गर्छु भनेर बसेको।
ए जो चलाउनु चाहिँ मजा आउँछ बाइक चाहिँ होइन, त गाह्रो। म चाहिँ यहाँ कति वर्ष हेरेर कपाल काटेको,
कस्टमर भइहाल्यो नि।
म डेन्जर पुरानो है यहाँको पसलको चाहिँ फेरि होइन। कति वर्ष भयो भनेपछि म चाहिँ यहाँ कति म 7 बजीदेखि होइन यहाँ कपाल काटेको, 7 हो कि 8 हो, 6 7 8 7 8 बजीदेखि कपाल काटेकै। त्यो बाहिर लिएर जाने चाहिँ पछितिर होला होइन, तर त्यो
बाहिर जस स्किल पुरै हुन्छ नि त्यसपछि लगिन्छ। जस एक हप्ता चाहिँ हामीले बाहिर लगिन्छ कि ढुक्क।
त्यो के भन्छ अरे ग्राउन्डतिर लगेर हल्का फुल्का गियर पनि सिकाउनु पर्ने है त्यो बेला त।
ग्राउन्डमा भन्दा नि हामीले रोडमै सिकाइन्छ। खुल्ला ठाउँमा त जसरी पनि चलाइहाल्छ।
Hello guys, it's me Sumin vlogs है। तपाईँहरू सबै सन्चै हुनुभयो होला, म पनि सन्चै छु यता है टक्क पारामा। यो चाहिँ मेरो बाइक भइहाल्यो क्या अरे यहाँ। अनि आज चाहिँ म यहाँ किन तल झरेको भन्दाखेरि है, आजदेखि चाहिँ मैले यहाँ एक महिनासम्म होइन, अहिले के अहिले वैशाख होइन, वैशाखको त्यस्तै यस्तै होस् वैशाखसम्म होला होइन ट्रेनिङ, गाडी सिक्ने यसो सिकौँ भनेर होइन यहाँ सुन्दर बजारमा भनेको छु मैले चाहिँ। अहिले अघि बिहान बाबाले फोन गरेर भन्दै थियो त्यहाँ चाहिँ है सुन्दर बजारमा। अनि आजदेखि चाहिँ गाडी सिक्नु पऱ्यो भनेर है। अनि घरमा नि गाडी छ नि त होइन, घरमा गाडी छ, अनि यताउता कतै जानु पऱ्यो नि, सामानहरू लिएर जानु पऱ्यो नि हुन्छ कि भनेर हो है गाडी सिक्न लगाएको चाहिँ। टक्क म चाहिँ जहिले जहिले रोकेर बस्ने ठाउँ चाहिँ यही हो फेरि है। म चाहिँ यहाँ जहिले रोकेर बस्छु एकछिन। अनि अब चाहिँ जान लागेको, अब त्यहीँ गएर भेट्नुपर्ने हुन्छ है। अहिले चाहिँ म यहाँ गाडी सिक्ने ठाउँ पनि आइपुगेँ होइन। गाडी सिक्ने ठाउँ चाहिँ यो रहेछ है। उतातिर चाहिँ नमुना हस्पिटल छ क्यारे, अनि यतातिर चाहिँ भयो, उतातिर चाहिँ मान्छेको जाने बाटो यो चाहिँ है। गाडी सिक्ने ठाउँ चाहिँ यही भइहाल्यो। अनि अब कति बेला आउँछ मेरो पालि चाहिँ थाहा छैन है, फेरि गाह्रो।
2,000 years later.
अहिले चाहिँ म यहाँ कपाल काट्न आएको है। हाम्रो दाइको सप चाहिँ यहाँ नयाँ पुरै खतरा छ, जे होस् लाइटिङ पनि खतरै हाल्यो है। अहिले चाहिँ यहाँ सपको यहाँ साउ चाहिँ चिया खाँदैछ अहिले चाहिँ फेरि। धन्न मान्छे खाली भएको बेलामा आइपुगेँ यार म है। जे होस् अब चाहिँ यहाँ नौनी माला हाल्न बाँकी छैन, यो धारा हाल्न बाँकी छ। त्यहाँ चाहिँ यहाँभित्रै नुहाउनु मिल्छ पुरै, होइन त? मिल्छ मिल्दैन? कति हो त नि नुहाएको चाहिँ, कपाल काटेर नुहाएको? छिटो काट्नु छैन। यो कुर्ती अझै फना नै घुम्नुपर्ने कि अलिक ढिलो घुम्दो रहेछ यार। जस दामी छ लाइटिङहरू चाहिँ यहाँ पसलमा है पुरै। उतातिर के के सामानहरू छ होइन, पुरै मिसिनहरू ठिक छ जे होस्। अझै पुरै यहाँ कपाल कट पनि हानिसक्यो होइन, मुलेट हाने मैले चाहिँ अहिले पुरै। हाम्रो यहाँ कपाल कट हान्ने मान्छे चाहिँ यता हान्नु दाइ ल। मैले चाहिँ यहाँ कति वर्ष हेरेर कपाल काटेको,
कस्टमर भइहाल्यो नि।
म डेन्जर पुरानो है यहाँको पसलको चाहिँ फेरि होइन। कति वर्ष भयो भनेपछि म चाहिँ यहाँ कति म 7 बजीदेखि होइन यहाँ कपाल काटेको, 7 हो कि 8 हो, 6 7 8 7 8 बजीदेखि कपाल काटेकै जे होस्। खतरा काटिन्छ दाइले चाहिँ, सबैजना आयो हुन्छ है यहाँ ठाटीमा। लोकेसन चाहिँ यहीँ ठाटी हो। कपाल चाहिँ होस् खतरा अब एकैचोटि घर गएर भेट्नुपर्ने हुन्छ है।
2 hours later.
Hello guys, this is the next day है। आज चाहिँ टक्क पारामा फेरि आज पनि जान लागेको थिएँ गाडी सिक्नलाई। हिजो र आजको भ्लग चाहिँ एउटैमा हालिदिन्छु म मिलाएर है। अनि हिजो चाहिँ राम्रोसँग भ्लग गरेन, किन भन्दाखेरि त्यो दाइ लास्टै लजायो, मैले भ्लग गर्छु भनेको त है, भयो दाइ नगर मलाई लाज लाग्यो भन्न थालेँ है। अनि त्यही भएर म चाहिँ हिजो चाहिँ गाडीभित्र चाहिँ भ्लग गरेन, आज चाहिँ गर्छु म गाडी होइन। तर कसम चलाउनु चाहिँ सही चलाएँ मैले गाडी, तर हिजो है त्यही हल्का गियर मात्रै एक गियर मात्रै चलाएको चलाएको भयो। तर चाहिँ उस गाडीको यताउता स्टेरिङ भयो, त्यो पिक त्यो हुन्छ नि यसरी क्लोज लिएर यसरी अप लिने होइन, पुरै यताउता काट्ने साट्ने सब सिकिसक्यो होइन हिजै। तर चाहिँ उस मजा त मजै आउँदो रहेछ गाडी चलाउनु पनि है। तर अस्ति मलाई पहिलातिर त होइन डेन्जर, मलाई त पहिलातिर त डेन्जर भोमिट आउँथ्यो नि त गाडीमा त होइन, गाडीमा त डेन्जर भोमिट आउँथ्यो कि मलाई त गाडी त बस्नु नै हुन्थेन कि है पहिला त। हिजो त के हो आफूले आफूले चलाउनु थालेपछि त होइन, आफूले आफूले चलाउँछ नि जे पनि के, जे पनि आफूले चलाएपछि त डर पनि नलाग्ने है, डर पनि नलाग्ने। अनि के भन्छ अनि टाउको पनि नदुख्ने, हल्का फुल्का त दुखेको थियो मलाई हल्का टाउको, त्यस्तो साह्रो रिङ्गटा पनि लाग्थेन होइन, हल्का फुल्का चाहिँ दुखेको थियो मलाई टाउको। जे होस् ठिकै भयो भनौँ न, टाउको चाहिँ दुखेन मलाई, नत्र यस्तो डेन्जर टाउको दुख्थ्यो कि मलाई होइन। फेरि त्यही हो, जस मजा चाहिँ मजै आउँदो रहेछ, टाउको कति बोमिट सोमिट हुने केही भएन कि। तर अरूसँग गाडीको पछाडि चढ्नलाई त्यस्तो भयो नि होइन, आफूले नचलाउने बेलामा के त्यस्तो बेला चाहिँ लास्टै टाउको दुखाउँछ कि, रिङ्गटा पनि लाग्छ, बोमिट पनि आउँछ कि। तर हिजो चाहिँ त्यस्तो भएन, आफूले चलायो भने चाहिँ त्यस्तो नहुँदो रहेछ कि। जस अब चाहिँ तल गएर भेट्नुपर्ने हुन्छ। अनि केटाहरूको पनि तल ठाटीमा म्याच छ भनेको थियो होइन, अनि यसो अहिले त कति 10:30 जति भयो होइन, एकछिन 1 घन्टा जति केटाहरूको म्याच हेरेर जानु पऱ्यो। कस्तो चलिरहेको छ केटाहरूको म्याच है, यताउता यसो अलिअलि हेर्नु पऱ्यो केटाहरूको म्याच पनि कतिको रमाइलो चलिरहेको छ है। अब एकैचोटि तल गएर भेट्नुपर्ने हुन्छ है त। अहिले चाहिँ म यहाँ बजारमा है, ठाटीमा पनि म्याच नरहेछ अहिले, कोही पनि जम्मा हुन्न है त्यहाँ चाहिँ अहिले होइन। म्याच नि हुन्छ कि हुन्न त्यही पनि थाहा छैन, त्यही भएर आइदियो म त एकछिन। अनि अब 12 पनि बज्न लाग्यो नि त, त्यही भएर मेरो यहाँ सुर पनि हुन लाग्यो नि त गाडीको, त्यही भएर एकछिन यहाँ पुलिस स्टेसनसम्म काम छ, त्यहाँदेखि फर्किहाल्छु अब। जो चलाउनु चाहिँ मजा आउँछ बाइक चाहिँ होइन, त गाह्रो। जो आँप पनि कत्रो कत्रो भइसकेको छ, आँप डेन्जर ठुल्ठुलो भइसकेको छ त। अस्ति भर्खरसम्म फुल फुलिरहेको थिएन यहाँ यो साइडको रुखमा, यत्रो ठुल्ठुलो भइसकेको छ आँप पनि अहिले त। हाम्रो दिदीहरू त्यहाँ छ कि छैन नै यहाँ? दिदी कता छ दिदी? त्यो ट्राफिकवाला दिदी के यहीँभित्र हो कि कता हो? यहीँभित्र हो? काम थियो कि एकछिन? कता? आमा भर्खर भात खानुभयो क्या तपाईँले त? भर्खर भात खाँदा हो क्या?
होइन, भात खाएर एकैछिन रेस्ट गर्छु भनेर बसेको।
ए
A few minutes later.
ल म जान्छु है, पछितिर भेट्दै गरौँला। अब चाहिँ म यहाँ गाडीमै टक्क, यस गाडी चलाउनु चाहिँ लास्टै मजा चाहिँ मजा आउँछ है फेरि।
बिस्तारै क्लचमा खुट्टा राखिरहनु।
यस गाडी चलाउनु चाहिँ यस्तो मजा आउँदो रहेछ तर है, अरू बेला चाहिँ बोमिट आउँथ्यो कि मलाई होइन, अनि आफूले चलाएपछि चाहिँ त्यस्तो बोमिट चाहिँ नहुँदो रहेछ होइन त। कस्तो सही मजा आउँछ क्या चलाउनु चाहिँ। त्यो बाहिर लिएर जाने चाहिँ पछितिर होला होइन, तर
बाहिर जस स्किल पुरै हुन्छ नि त्यसपछि लगिन्छ। जस एक हप्ता चाहिँ हामीले बाहिर लगिन्छ कि ढुक्क।
त्यो के भन्छ अरे ग्राउन्डतिर लगेर हल्का फुल्का गियर पनि सिकाउनु पर्ने है त्यो बेला त।
ग्राउन्डमा भन्दा नि हामीले रोडमै सिकाइन्छ। खुल्ला ठाउँमा त जसरी पनि चलाइहाल्छ नि, 20 दिन चलाएपछि त रोडमै हाल्नु पऱ्यो कि, गाडीहरूलाई पास दिन सक्नु पऱ्यो, टर्निङहरूमा साइड लाइट बालेर हिँड्न सिक्नु पऱ्यो। त्यो 20 दिन पछाडि त्यो गराउँछु मैले, सबैलाई त्यही गराइरहेको छ अहिलेसम्म।
ए ल ठिक छ भनेपछि
जस बाहिर निस्किँदाखेरि हाइवे नै छिराइन्छ, डुम्री प्रेसरको बाटोमा पाउँदीबाट सेउडीबार फुलबारी हुँदै घुमेर आइन्छ कि यहाँबाट 20 घन्टा
सही हुन्छ भनेपछि होइन। यो हल्का क्लोज छोड्ने बेलामा हल्का पानी बसाएन मेरो, त्यो चाहिँ अझै
बिस्तारै। आज दोस्रो दिन हो नि त, बिस्तारै भइहाल्छ।
लचक लचक गर्दो रहेछ तर यस्तो यसले त यार होइन।
बिस्तारै जब गाडी जाने त गइन्छ नि, एउटा नसा हो कि। जस्तै अब तिमी भ्लगर भयो नि त होइन, दिनमा एउटा भिडियो बनाएन भने के नगरे के नगरे यस्तो हुन्छ नि।
कस्तो औडा हुने कि है।
गाडी चलाउनु थालेपछि नै कहिले काहीँ यस्तो आज गाडी चलाएन के गरिनँ के गरिनँ हुन्छ कि भन्ने यो नि एउटा नसै हो कि
होइन कसम, तर बाइक चलायो नि त्यस्तै हुन्छ क्या, त्यो झ्याउ लाग्ने कि कस्तो खसखस लाग्ने हातमा कि पुरै, के नभएको के नभएको जस्तो नि यार।
त्यो हुन्छ। तर बाइक चलाउने मान्छेले गाडी छिटो सिक्छ नि, बाइकको हातमा भइदिन्छ, यसको खुट्टामा छ नि त क्लच र ब्रेक,
त्यही भएर मलाई हल्का त्यो खुट्टाको चाहिँ गाह्रो भएर मलाई अलिकति।
खुट्टामा बस्नु पऱ्यो कि, एक्सिलेटर हातमा हुन्छ खुट्टामा चाहिँ स्टियरिङ, त्यही बस्नु पऱ्यो कि। त्यही सुरु सुरुमा बाइक पनि सानो खाल्टा पऱ्यो भर्र भएर जान्थ्यो कि, गाडी पनि गाडीमा खुट्टा खाल्टा पऱ्यो झन् थिचिन्छ कि, नथिच्नु पर्ने हो थिचिन्छ।
गाडी त्यस्तै हुन्छ कि फर्स्टमा चाहिँ।
अटोमेटिक बाइक भइरहेको बेलामा भर्खर होइन, रोडमा सिकेर त यार भ्याट्ट जान्छ होला। ल अहिले चाहिँ होइन मैले यहाँ आएर भाइको लागि खाजा पनि लेखिदिएँ है। अनि अब चाहिँ अहिले चाहिँ म ठ्याक्कै ठाटी बजारमा यो है। अहिले टक्क आफू मात्रै खाएर भएन, भाइले पनि लैदिनु पऱ्यो। भाइले फेरि घरमा एक्लै छ फेरि भाइ आज, र भाइको लागि पनि लैदिनु पऱ्यो आज चाहिँ।